अब म सानो एउटा प्रसङ्ग राख्छु। आमा, आमा शब्द कस्तो हुन्छ ल हेर्नुहोस्, सुन्नुहोस् है त। एउटा म आमा छोराको संवादको सानो कुरा हजुरहरूलाई सुनाउन चाहन्छु। एकजना पति पत्नी चाहिँ एउटा गाउँमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ साह्रै गरिब हुनुहुन्थ्यो। बुढाबुढी दुःख जेलो गरेर खाइराखेका थिए। एक दिनको कुरा हो, आमाको पेटमा गर्भ आएको 7 महिनामा पिताजीको मरण भयो। भएपछि अब ती आमा एक्ली भइन्, पेटमा बच्चा छ, काम गर्न जानुपर्छ, अब ऋणै ऋणको भारी छ, तिनलाई साह्रो बडो पिर पर्यो। उनले दुःख जेलो गरिन्, साह्रै दुःख गरेर कष्ट गरेर अर्काको घरमा ढिकी जाँतो गरेर दुःख जेलो गरेर उनले त्यो छोरालाई जन्म दिइन्, हुर्काइन्। अब बच्चा त जन्मियो, अब जन्मेर बच्चा हेर्ने मान्छे त छैन, काम गर्न त जानु पर्यो। बच्चा छोडेर उनी काममा गएकी थिइन्। जब बालक 9 महिनाको थियो, 9 महिनाको छोरो छोडेर उनी अर्काको घरमा काम गर्न जाँदा आउँदाखेरि छोरो सुताको ठाउँमा छोरो छैन। उनी भौतारिएर रुँदै कराउँदै छोरो कता गयो कता गयो भनेर छोरो खोज्न थालिन्। खोज्दै जाँदा त छोरो चाहिँ आगाको भुग्रोमा परेछ। ल हेर्नुहोस् है, परेपछि चिच्याउँदै कराउँदै रुँदै गरेर उनी त्यो बच्चालाई बोकेर हस्पिटल लिएर गइन्। कसैले हेरिदिएन हस्पिटलमा, पैसा चाहिन्छ ल हेर्नुहोस्, पहिला पैसा छैन।
पैसा छैन
रुँदै कराउँदै अब चिच्याउँदै उनी गएकी थिइन्। जाँदा सबै मानिसमा त एउटा न एउटा मानिसमा त भगवानको बास भएको हुन्छ नि।
एउटा नै भगवान्
एउटा डक्टरले भनेछ, आमा हजुर किन रुनुभएको? बाबु मेरो छोरो हेर न आज यस्तो भयो, यसलाई के गर्ने, उपचार गर्नु पर्यो। ए हस् आमा, ल म छु नि त, किन रुनुहुन्छ, म बचाउँछु नि त भनेर त्यो बच्चोलाई त्यो डक्टरले लिएर गयो। बच्चोलाई उपचार गर्दै गर्दा अन्तिममा चाहिँ नि त्यो बच्चाको एउटा आँखाले चाहिँ काम नगर्ने भएछ। अनि आमाको नजिक आएर भन्यो, आमा बच्चो त मैले बचाएँ, तर एउटा आँखा चाहिँ बाबुले देख्न सक्नुहुन्न भनेर भन्दा त्यो आमालाई असह्य भएछ र आमा रुन लागिन्। बाबु आँखा हाल्न मिल्दैन सोधिन्। मिल्न त मिल्छ नि आमा, कसले दिन्छ र आँखा, म दिन्छु नि मेरो छोरालाई आँखा भनेर उनको आँखा निकालेर त्यो 9 महिनाको बच्चालाई आँखा राखिन्। तब आँखा राखेर छोरो बचाइन्। आफ्नो एउटा आँखा अन्धो भयो तैपनि आफ्नो कार्य गर्न उनले छोडिनन्। गर्दै जाँदा छोरो बढ्दै गयो, छोरो दिन प्रतिदिन बढ्दै गयो। दुःख जेलो गरेर पढाउँदै गइन्, पढाउँदै गइन्। स्कुलमा छोरो यति पढ्ने खालको भयो कि स्कुलमै एकदमै नाम राख्ने भयो। स्कुल जान्थेँ म, गएपछि छोराले मलाई भन्थ्यो, आमा तिमी नआऊ न, अन्धी भन्, तिमी अन्धी नआऊ न, मलाई हेला गर्थ्यो छोराले। रातो दिन मलाई अन्धी भन्थ्यो, गाली गर्थ्यो, यो आँधी आइमाई किन आउँछ मेरो पछि पछि भन्थ्यो। म छोराले भोक लाग्यो होला भनेर खाजा लिएर जान्थेँ। त्यसरी जाँदा छोराले कराउँथ्यो। ऊ पढ्दै ठुलो भयो, एसएलसी पास गर्यो। अब उसले डक्टर पढ्छु भन्यो, मेरो पढाउन सक्ने क्षमता थिएन। छोराले स्कलरसिपमा नाम निकाल्यो, म खुसी भएँ र छोरालाई मसँग जे थियो त्यही पोका पुन्तुरा पारेर पठाएँ। सहर गयो छोरा, डक्टर पास गर्यो। डक्टर पास गर्यो। म छोरालाई फोन, आफूसँग फोन थिएन, पल्लो घरमा जान्थेँ, मेरो छोरालाई फोन लगाइदिनु न भन्थेँ, तर मेरो छोराले कहिले मसँग कुरा गर्न चाहेन। आज भन्यो भोलि भन्यो, छोराले विवाह गरेको सुने, विवाह गरिसकेपछि नाति जन्मेको सुने। अब त मलाई असह्य भयो, ओहो मेरो नाति पनि जन्मिसकेछ, एकचोटि नाति हेर्न पाए हुन्थ्यो नि भनेर फोन गरेको। कताबाट छोराले त्यो दिन चाहिँ फोन उठाएछ। फोन उठाइसकेपछि छोरासँग भने, बाबु तिमीले त बिहा पनि गर्यौ रे नि। अँ आमा गरेँ मैले। नातिनी जन्म्यो रे। अँ जन्मिसक्यो आमा, मलाई एकचोटि नातिको मुख हेर्न मन छ, तिमी यहीँ लिएर आउँछौ कि म त्यहीँ आउँ त बाबु भन। पर्दैन पर्दैन आमा, आउनु पर्दैन, किन आउनुहुन्छ, अन्धीले मेरो छोरा हेर्नु हुँदैन भनेपछि आमा निशब्द भइन्।
यस्तो छ।
फोन राखिन्, घरमै दुःख जेलो गर्दै खाइन्। अब आमाको अन्तिम समय आयो। अन्तिम समयसम्म पनि त्यो छोरा आएन। पानी पानी भन्दै ती आमा मरिन्। आमाको मृत्यु भयो। आमाको मृत्यु भइसकेपछि 2 वर्ष पछाडि जब उसले पढेको स्कुलमा एउटा कार्यक्रम राखेछन्, त्यो कार्यक्रममा उसलाई पनि निम्तो पठाएछन्। अनि निम्तो मान्नको लागि छोरो गाडी लिएर पहिला सिधै घरमा गएछ। घर लडिसकेको माटोको थुप्रो मात्रै देख्यो। फरक्क फर्क्यो, स्कुलमा गयो। स्कुलमा गएर हेऱ्यो, गयो, उसलाई सबैले सम्मान गरे, तर तैपनि आमा आउँछिन् कि भनेर हेऱ्यो, आमालाई देखेन।
त्यसको आमा कहाँ
नदेखिसकेपछि सम्मान पत्र उसले नै पायो त्यो स्कुलमा। अनि पल्लो घरको छिमेकीलाई सोधेछ, बुवा मेरो आमा कहाँ जानुभएछ? बाबु, आमाले एउटा चिठी छाडिदिनु भएको छ, मर्ने बेलामा खोजिराख्नु भएको थियो, मेरो छोरो यदि आयो भने यो चिठी दिनु है भनेर। तब छोराले चिठी खोल्यो, मेरो प्यारो बाबु, तिमीलाई प्यार, अमिट प्यार छ मेरो, मायाको खानी तिमीलाई शुभ आशीर्वाद छ मेरो। बाबु, एउटा कुरा मैले तिमीलाई भनेको थिइनँ नि, त्यो म भन्छु है, भन्नुलाई भनेको तिमीलाई मैले भेट्न सकिनँ, अब यही चिठीमा भए पनि भन्छु है भनेर आमाले भनिन्, चिठी लेखिन्। त्यो चिठी पढ्दै जाँदाखेरि त आमालाई अन्धी अन्धी भनेको कारण त के रहेछ, उनले सबै त्यो चिठीमा खोलेर लेखेकी रहेछिन्।
आँखा आफ्नो
बाबु, तिमी 9 महिनाको हुँदा आगाले पोलेर आँखा नदेख्ने भएको हुँदा मेरो आँखा झिकेर तिमीलाई देखाएको थिएँ। म मरेर गए पनि मेरो आँखा तिमीसँगै छ, तिमीले त्यही आँखाले हेर्नु र तिनै आँखालाई आमा भन्नु भनेर चिठी लेखेर छाडेकी थिइन्। ती आँसुका बलिन्द्र धारा चिठी, आँसुले भिजेका चिठी छोराले पढ्दा, अहो मलाई आमाले यति माया गर्ने रहेछिन्, तर मैले गरिनँ, धिक्कार म छोरो, किन जन्मेछु छोरो भनेर रुन कराउन थाल्यो। आखिर के भयो त? त्यही भएर म भन्छु कि संसारमा सपुत जन्मे छोरा जन्मिउन्, कपुत छोरा नजन्मिउन्। मरिसकेपछि त्यही भएर छोरी जस्तै पट मूर्ख रहेछ भने पनि आमा भएपछि आमाको महत्त्व बुझ्छे, तर छोरोले चाहिँ आगो लागेपछि बुझ्छ, डढा लागेपछि बुझेर के काम थियो?
त्यो केही के मतलब त्यो 10 महिना पर्ने छोरोहरू त।
त्यस कारणले गर्दाखेरि संसारमा आमा जति ठुलो कोही पनि छैन। त्यही भएर आमालाई कहिले पनि रुवाउनु हुँदैन। आमा मरिसकेपछि पश्चाताप गर्नुभन्दा आमा छँदैमा आमाको सेवा गरौँ भन्ने शिक्षा दिन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।